उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन।
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि सम्वाद हेरौं सुनौं बदलौं।
नमस्कार। रेडियो श्रृङ्खला हेरौं सुनौं बदलौंमा तपाईलाई स्वागत छ। म अच्युत घिमिरे। लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार पारिएको कार्यक्रम हेरौं सुनौं बदलौं उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरू र उज्यालोको फेसबुक पेज अनि युट्युब साथै हाम्रो पात्रो पडकास्टमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। उज्यालोको वेबसाइट ujyaloonline.com बाट पनि यो कार्यक्रम डाउनलोड गरेर फुर्सदका बेला सुन्न सकिन्छ। कार्यक्रममा आजका लागि मसँग पाहुना हुनुहुन्छ सीता सापकोटा। उहाँ व्यवसायी हुनुहुन्छ र रिटर्नी माइग्रेन्ट पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ सीताजी हाम्रो कार्यक्रममा।
धन्यवाद।
मैले एउटा सबल सशक्त महिलाको रूपमा तपाईँलाई आजको कार्यक्रममा बोलाएको छु। आर्थिक आत्मनिर्भरता र आर्थिक स्वतन्त्रतासँगै महिलामा देखा परेका सशक्तिकरणका पाटाहरूबारे हामी कुराकानी गर्छौँ। तपाईँले एकदमै सानै उमेरबाट झन्डै झन्डै 16-17 वर्षको उमेरदेखि नै व्यवसाय गर्नुभयो। अरूमा निर्भर भएर बस्नु भएन, आत्मनिर्भर हुने कोसिस गरिरहनु भयो र अहिलेसम्म पनि एउटा सफल व्यवसायीका रूपमा, व्यापारीका रूपमा स्थापित हुनुहुन्छ। त्यसैले मैले आजको कार्यक्रममा लिएर आएको छु। पढाइ तपाईँको अन्डर एसएलसी र त्यति हुँदाहुँदै पनि सङ्घर्ष गर्न छोड्नु भएन।
हजुर,
जन्मनु भएको ललितपुरको चापा गाउँमा र यही क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ। कथाहरू सुरु गरे त धेरै छन् होला जीवनका, कहाँबाट कोट्याउँ हुन्छ होला?
सानैदेखि नै सङ्घर्ष नै हो।
कथाहरू खोतल्दै जाने हो भने त धेरै नै निस्किन्छन् होला तपाईँका।
दिनभरिमा सकिएला।
सकिएला। सुखका बढी आउँछन् कि दुःखका?
दुःखैका आउँछ,
केले गर्दा त्यस्तो धेरै दुःख गर्नु पर्यो? अवस्था, बेला, तपाईँ महिला भएको कारणले अथवा त्यति बेलाको समयले, केले?
समयले नै हो। अब समयले नै दुःखलाई चाहिँ नि निम्त्याउने हो। समय अब जानेर नजानेर पनि होला अलिक कतिपय कुराहरू चाहिँ होइन, त्यसलाई अब नजानेर पनि गरिन्छ नि। सुखैले गर्दा पनि हुन्थ्यो भने अब नजानेर दुःखमा पनि परिन्छ, त्यो पनि हुन जान्छ। अब दुःखैको बेला गयो,
17 वर्षकी हुँदा बिहा भयो, 18 वर्षदेखि नै मैले कमाउनुपर्छ भन्ने अनुभूत भयो तपाईँलाई।
बिहा भयो। 17मा हिँड्दा हिँड्दै नै 18 वर्षदेखि नै कमाउनु पर्छ, अब आफैले गर्नु पर्दो रहेछ भन्ने चाहिँ नि बुझियो।
अब भन्न त एउटै प्रश्नले लामो हुन जान्छ होला। गलैँचा बुन्ने सीता, अनि त्यस पछाडि आलु बखडा बेच्ने सीता, त्यस पछाडि गार्मेन्टमा काम गर्ने सीता र अहिले फेरि होलसेल व्यवसायी, एउटा ठुलो पसल राखेर बस्नुभएको होलसेल व्यवसायी, सहकारीको अध्यक्ष सीता, होइन? यो बाटो त लामो छ, धेरै वर्षको बाटो भयो।
धेरै वर्षपछि हो यो, 42 सालबाट 43 सालबाट अहिले चाहिँ नि हाम्रो 80 सालको बिचमा पर्न आयो।
43 सालमा तपाईँको आसपासका महिलाहरू चाहिँ खेतबारीको किसानी काम गर्ने, श्रीमानले अराएको मान्ने, ससुराले हप्काएको हप्किने अथवा एकदमै चुलो चौकोमा मात्रै बिताएर सिद्धाउनु भयो। पढेकी छैन मैले भन्नुहुन्थ्यो त्यति बेलाको महिलाहरू।
अहिले पनि छन्, मेरै साथीहरू पनि हुनुहुन्छ।
तर तपाईँलाई फेरि त्यति नै पढे पनि त्यति बेलाको महिलाहरूले पढेपछि गृहिणी मात्रै भएर बिताउँछु म भनेरै जिउनी काट्नुभयो, होइन? सशक्तिकरणको पाटोमा आउनु भएन। तपाईँ चाहिँ कसरी आउनुभयो, केले तान्यो?
मलाई चाहिँ नि बच्चादेखि नै मेरो एउटा सोख थियो, एउटा ड्राइभर बन्छु होइन, ड्राइभर बन्ने मेरो एउटा सोख थियो। अब ड्राइभर बन्दाखेरि चाहिँ नि अब छोरा मान्छेले मात्रै ड्राइभिङ गर्ने चलन थियो नि त्यतिखेर चाहिँ हाम्रो नेपालमा। अनि म चाहिँ ड्राइभरै बन्नुपर्छ भन्ने जस्तो लाग्थ्यो मलाई। अनि म चाहिँ घरको चाहिँ नि भात नपकाउने, बाहिर खेतको चाहिँ काम गर्ने।
अनि खालि केटा मान्छेको जस्तो मात्रै काम गर्न जाने, बाहिर चाहिँ चुलो चम्कोमा चाहिँ नि गऱ्यो भने ज्वरो आयो भने सुत्दिने, अनि त्यो घरको भातै नपकाउने थिएन, भाँडा मोल्ने लुगा धुने त्यस्तो चाहिँ थिएन।
रुचि नै थिएन पटक्कै।
खालि बाहिरको खेतबारी बरु ठुल्ठुलो कोदाली केटा मान्छे जस्तो कोदाली खन्ने, बारी खन्ने,
मस्कुलर पावरको जुनसुकै काम,
त्यो केटा मान्छेसँगै लडेर गर्ने,
मस्कुलर पावरको जुनसुकै काम गर्नलाई अगाडि सर्नुहुन्थ्यो।
अगाडि सर्ने, त्यो छोरी मान्छे जस्तो काम गरौँ जस्तो नलाग्ने।
दाजुभाइ दिदीबहिनी कतिजना तपाईँको?
5वटा दिदीबहिनी हो हामी, 3टा दाजुभाइ।
अनि त्यहाँ दाजुभाइ दिदीबहिनीमा पनि तपाईँ अलिक पृथक हो अरूभन्दा कि अरू पनि त्यस्तै जब्बर हुनुहुन्थ्यो?
अलि धेरै नै काम गर्न त खेतबारीका त जबरै छन् होइन, बाहिरको काम गर्न त म एक्लै हो।
हुनुहुन्थेन। त्यो त त्यति बेला सबैले गर्नै पर्यो। अनि ड्राइभर बन्ने सपना नि पुरा भयो?
पुरा गरेँ।
कति समय चलाउनु भयो?
ड्राइभर त मैले 57 सालबाट चलाएको हो, टेम्पो चलाएँ सुरुमा सिकेँ।
कुन रुटको चलाउनुहुन्थ्यो?
लगनखेलको र रत्नपार्क सुन्धारा अनि बानेश्वर घुम्ती भनिन्थ्यो, घुम्ती रोड भनिन्थ्यो। लगनखेलबाट घुम्ती कोटेश्वर बानेश्वर माइतीघर घुमाउँदै
मस्तै चलाइन्थ्यो।
2 वर्ष मजाले चलाइयो।
कहिलेकाहीँ घम्साघम्सी नि पर्थ्यो होला नि, त्यस्तै त्यस्तै जो पनि आउँछन् होइन चढ्न,
पर्यो आउने, अब ट्राफिकले पनि अब तँ तर मम गर्ने त्यो टेम्पो चलाएपछि तिनीहरूलाई पनि बाँकी नराख्ने, लड्ने हो,
लडियो,
लडियो।
लड्दै लड्दै आएरै सफल भइयो नि, सफल हुँदैछ।
अब कार चलाउने सपना थियो त्यतिखेर भनौँ न।
आज कारै चढेर आउनु भएको छ यहाँ,
आज चाहिँ अब कार चढ्यो, त्यतिखेर सपना चाहिँ मेरो सेतो कार चढ्ने चाहिँ नि लक्ष्य थियो पहिला,
बाहिर रोकेको कार सेतै छ क्यारे तपाईँको।
अहिले सेतो नै छ। अब त्यतिखेर चाहिँ नि ड्राइभर बन्ने एउटा रहर अनि आफ्नै कार चढ्ने रहर थियो, सकिएन। टेम्पो भए पनि चलाएर चाहिँ अब रहर पुरा गर्छु भनेर त्यतातिर गइयो।
गलैँचा बुन्न जाँदा, आलु बखडा बेच्न जाँदा, गार्मेन्टमा काम गर्न जाँदा, टेम्पो चलाउन जाँदा, व्यवसाय गर्न जाँदा त जानु हुँदैन भनेर चाहिँ कसैले रोके कि रोकेन?
कसैले रोक्ने नै मान्छे नै थिएन मलाई।
के आँट नपुग्ने?
अब यो गर्नु हुँदैन भन्ने मान्छे नै छैन मलाई अहिलेसम्म नै, रोक्ने नै मान्छे छैन अहिलेसम्म नै, आज पनि छैन। यो गर्नु हुँदैन है भनेर रोकेको अहिलेसम्म तगारो हाल्ने मान्छे नै छैन। हुन्छ नि एउटा तगारो हुन्छ नि रोक्ने।
आफ्नो कमाइको पैसा हो यो भनेर पहिलोचोटि कति वर्षको उमेरमा सम्हाल्नु भएको थियो पैसा?
मैले बिहा नगर्दै चाहिँ मैले लप्सी बेचेँ। गाउँमा लप्सीको रुखहरू हुन्थ्यो, बाहिरको मान्छेहरू चाहिँ नि लप्सीको ठेकेदार भनेर आउँथे। नस्पाती सिजनमा लप्सी अनि नस्पाती भनेर चाहिँ नि यसरी चाहिँ नि किन्न आउँथे, रुखै लिन आउँथे। अनि म अलिकति बुझ्ने भएपछि रुखा चढ्न नि जानेको गाउँमा। अनि ल दुई तिनवटा घरमा चाहिँ लप्सीहरूलाई दिने होइन है, म आफै लिने भनेर पैसा चाहिँ थिएन, तैपनि धाक लाउँदै हिँड्ने, त्यहाँदेखि ए लैजा लैजा भनेर भन्ने होइन। अनि लप्सी झार्ने, अनि त्यो बेच्न लगनखेल लिएर आउने गाडीमा हालेर ट्रकमा, बेलुका 4 बजे 5 बजे ल्याएर अनि कुमारीपाटीमा एउटा त्यो माड बनाउने पसलहरू हुन्थ्यो, त्यहाँ ट्रकै ल्याएर झारेर जान्थेँ म।
ए,
अनि मेरो पहिलो कमाइ थियो, मैले त्यतिखेर 3500 4000 कति चाहिँ नि ल्याएर कमाएर मम्मीलाई लगेर दिएको छु मैले
पहिलो कमाइ तपाईँको त्यो।
पहिलो कमाइ।
त्यस पछाडि अरूमा भर पर्ने बानी रहेन।
त्यस पछाडि त्यस
केटाकेटी हुँदा चक्लेट सक्लेट खाँदाखेरि पैसा मागेको बाहेक माग्नै परेन कि के हो?
माग्नै परेन, मैले आफैले गर्थेँ बरु सबै। माइतीमा पनि अब दाईहरू बाहिर बाहिर, अनि आफैले नै खेतीबारीको यताउति म आफै नै गर्थेँ। ज्याला पानहरू लगाएर आफूले सकेको आफूले गर्ने, नसके हारो पर्म बढी हुन्थ्यो हाम्रो गाउँमा पहिला। अनि हारो पर्म चाहिँ खेतबारीको गर्ने, मम्मीलाई चाहिँ नि खाना पकाउनुहोस् भन्ने, हामी चाहिँ रमाइलो गरेर खेतबारी चाहिँ उतार्थ्यौँ।
ललितपुरमा जन्मिएकी केटी अनि त्यो टेम्पो यतातिर चलाइरहँदा त फेरि वरपर यो कहाँ टेम्पो चलाउने काम गरेर बसेको सीताले भन्ने पनि कुराहरू उठ्यो होला नि।
त्यतिखेर त्यो उठेन त्यस्तो गाउँतिर त म त्यति गइनँ, चाबगाउँ माइतीतिर पनि त्यति गइँदैन थियो, आफ्नै दुःख थियो, दुईवटा छोरा पाल्न पर्ने पढाउनु पर्ने दुःख थियो। त्यति म माइती धाएर पनि आफ्नै कामतिर ध्यान दिन्थेँ म। त्यो देखाउन पनि मलाई जान मन लाग्दैन थियो होइन। अब त्यतातिर टेम्पो नै लिएर गएन, कसैले भेट्यो भनेदेखि अब टेम्पो चलाएको भनेर कसैले भन्थ्यो होला, त्यो चाहिँ मैले सुनिनँ,
आफ्नो कानले सुन्नु परेन।
म सुन्नेतिरै लाग्दिनँ, जस्तो मेरो फुर्सदै थिएन। अब बिहान उठ्ने हिँड्ने, अब 5 बजी उठ्ने टेम्पो लिएर हिँड्नु पर्थ्यो, बेलुका चाहिँ नि 8 बजे घर पुगिन्थ्यो आफ्नै घरमा। अनि कसको कुरा सुन्ने?
स्कुल पढ्दा 8 कक्षासम्म नै पढ्दाखेरि पनि कहिलेकाहीँ तिम्रो जीवनको लक्ष्य के हो, what is your am भनेर शिक्षकहरूले सोध्नुहुन्थ्यो होला नि।
त्यतिखेर त अब हामीलाई अलि त्यति ज्ञानै नहुँदा नहुँदा अब त्यस्तो अहिलेको जस्तो शिक्षकहरू त्यति राम्रो पनि लाग्दैन थियो मलाई के, त्यस्तो थियो के, आउने पढाउने जाने आफ्नै आफ्नै तालमा होइन।
त्यो भएर त्यो भाषा मिलेन, लाइन मिलेन, अनि पढाइ पुरा गर्न नि सक्नु भएन तपाईँले।
सब अब त्यस्तो जे होस् म चाहिँ अब क्लासमा राम्रो थिएँ।
त्यो भएपछि
अनि सरहरूले मैले पढाइ छोड्दाखेरि पढाइ नछोड भनेर घरसम्म पनि लिन आउनु भएको थियो। अनि बुवाले पनि पढ भनेर भन्नुभएको थियो। मैले चाहिँ म आफै नपढेको।
आफै नपढेको हो, के गर्छु भनेर छोड्नु भएको त पढाइ त्यति बेला?
त्यो चाहिँ अब त्यतिखेरको अलि चञ्चले नै बानी थियो मेरो, सङ्गत अलिकति त्यस्तै हुन्थ्यो, नपढेको मान्छेको सङ्गतहरू थियो अलिकति थोरै चाहिँ अब नजिक अलिकति तामाङ गाउँ पनि थियो नपढेका। अनि मेरो मामाको छोरीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नपढेको। अनि त्यहाँबाट तैँले त यति पढिस् किन पढ्नु पर्यो, हामीले नपढेर भएको छ होइन।
अनि धेरै पढिसके जस्तो लाग्यो त्यति बेला।
अब उनीहरूभन्दा म धेरै पढिनँ त, उनीहरू त अब केही क भन्न नजान्ने, म त त्यहाँ त अब हाँक्नै जान्ने पुरै भनेपछि अनि त्यहाँ मैले त अब ओहो उनीहरू त पैसा कमाउनेतिर लागे, म चाहिँ के गर्ने भन्नेतिर लागेँ म। तर उनीहरूको पछि पछि त्यो गरिसकेपछि मैले उनीहरूको पछि पनि पछि चाहिँ लागेन। अनि म आफ्नै गरेँ। त्यो गर्दा गर्दै चाहिँ नि अब उमेर पनि अब 17 वर्ष पुग्यो भनेपछि अब पढाइ पनि छोडेँ, पढ्न पनि मानिनँ भनेर अब बाबुआमा पनि अब तातियो नि त बिहा गर्न बिहे
परिपक्व हुँदै आयो। त्यो बेलामा चाँडै बिहा गरे पनि हुने चलन थियो।
थियो।
कति वर्षकै हुँदा छोराहरू जन्मिए?
20 वर्ष
20 वर्षकै हुँदा। त्यस पछाडि आर्थिक अप्ठ्यारो पनि पर्दै गयो होला।
कति पऱ्यो सुरुदेखि नै, बिहा गरे बेलादेखि नै, बिहा गरेको एक हप्तै म काठमाडौँ आएको घर छोडेर
कमाउन भनेर हिँड्नुभयो,
कमाउन। म यो गाउँमा काम गर्न सक्दिनँ, यो खेतबारीको काम गर्न सक्दिनँ, मल बोक्न सक्दिनँ,
पढेकी पनि छैन, केही त गर्छु भनेर हिँड्नुभयो।
म त केही गर्छु भनेर अनि म घर छोडेर ल हिँड्थेँ म।
अनि के गर्नुभयो त आएर?
सिधै आएर गलैँचा बुनेँ मैले।
सिक्नुभयो त्यो।
सिकेँ सिकेर अनि थोरै दिनमै सिकिँदो रहेछ, त्यो ठुलो गाह्रो पनि होइन रहेछ। अनि आएर सिकेर र कमाउन थालेँ। एक वर्ष जति गलैँचा बुन्यो। त्यसपछि अब व्यापार लाइनतिर जानुपर्छ, आलुपौडा बेच्यो, फाइदा गरिनँ। अनि त्यसपछि काफल बेच्यो, फाइदा गरियो, फाइदा भयो।
काफलमा फाइदा भयो।
फाइदा भएपछि अनि त्यहाँ अब म अब किन यो काफल बेचेर बस्ने, वर्ष कुर्नुपर्छ, केही त गर्नु पऱ्यो भनेर अब यो सामानहरू कहाँ पाइन्छ भनेर गार्मेन्टहरू खोज्न थालेँ। थाहा पनि थिएन, कालीमाटीमा पाइँदो रहेछ। अनि कालीमाटी गएर गार्मेन्टको कपडा किनेँ, त्यहाँबाट बोकेर आउँदा आउँदै बाटै सिधाइदिन्थ्यो कतिपय त।
त्यसरी बेच्नुहुन्थ्यो।
होइन, त्यो के ल्याएको के ल्याएको त्यो बेला त्यस्तै चलन थियो होइन, घर घरमै बेचिदिन्थ्यो कट्टु सट्टु सुरुवालहरू घर घरमा लगनखेल आउँदा सिधिन्थ्यो, फेरि भोलि दौडेर गइहाल्ने।
ए
अनि आयो, अनि लगनखेल अब बाँकी रहेको ल्यायो, अनि त्यहाँ करायो बेच्यो।
ए कराउँदै बेच्दै हिँड्ने, यो आयो आयो भनेर सामान।
होइन, बाटोमा त त्यसरी बेचिनँ, जस पसलमा राखेर चाहिँ नि ए आउन अलिक धेरै कराउने, म आउनुहोस् भन्ने, अनि कराउने बोलाउने।
कति वर्ष त्यसरी बेच्नुभयो?
त्यसरी त एक वर्ष पनि बेचिनँ।
कहाँ लगनखेलमै हो?
त्यसपछि हजुर, त्यसपछि हजुर त्यसपछि चाहिँ नि अनि मैले धेरै दिन गरिनँ त्यो काम, धेरै दिन 1800 2000 कति कमाएँ मैले त्यतिखेर।
त्यसपछि फस्टाउन थाल्यो त्यो व्यवसाय चाहिँ।
अन्त त्यति कमाउँदा कमाउँदा अब रेडिमेडतिर जानु पऱ्यो, धेरै आउँथ्यो नि त, धेरै आउँथ्यो, जेब्रे झोलामा त टन्नै आउँथ्यो। 2000 बोकेर गयो भने होलसेलमा इन्डियन सामान, अब यो अमुल गन्जीहरू होइन, अनि त्यो इन्डियनै टी सर्टहरू, त्यो टी सर्टहरू के के अहिले बिर्सियो पनि, अनि त्यस्ता टी सर्टहरू आउँथ्यो। अनि 2000 भएपछि अनि म त गएँ काठमाडौँ गएँ, काठमाडौँ गएर लिएर आएर अनि त्यहाँ त्यो बेच्न थालेँ, रेडिमेड बेच्न थालेँ।
छोराहरूलाई पढाउन पनि थाल्नुभयो त्यसपछि। अनि चुलो चौको चाहिँ कसरी भयो त्यति बेला?
छोराहरू त 20
अल्छी लाग्ने तपाईँलाई त कि पकाउनुहुन्थ्यो अलिअलि?
चुलो अब कहिलेकाहीँ त पकाउनु परिहाल्थ्यो, अब कहिलेकाहीँ अब प्रायः जसो चाहिँ अब श्रीमानले,
श्रीमानले पकाउनु भयो, तपाईँ कमाउनु हिँड्नुभयो।
उहाँ पनि कमाउने नै हो हुन त, तर पनि पकाउन चाहिँ उहाँले पकाउनुहुन्थ्यो। म बिहानै ड्युटीमा हिँड्थेँ, म कपडा बेच्न भनेर हिँड्थेँ, उहाँले पकाएर आफ्नो काममा जानुहुन्थ्यो। उहाँ
अनि त्यस पछाडि त्यो व्यवसाय फस्टाउँदै गयो, पैसा पनि अलिअलि हुँदै गयो।
हुँदै गयो।
त्यसपछिको स्टेप के भयो?
त्यसपछि रेडिमेड गरियो, रेडिमेड गरेपछि अलिअलि पैसा कमाइयो। अब कमाएपछि फेरि चाहिँ अब गार्मेन्ट पनि सुरु गरियो, गार्मेन्टमा घाटा खाइयो। घाटा खाएपछि अलिकति बिग्रेपछि अब गर्न नसकेपछि अब मलाई चाहिँ अब अरूले चाहिँ नि राम्रो मान्छे हो यो, यसलाई चाहिँ नि हेल्प गर्नुपर्छ भन्ने पनि थिए। त्यो गर्दै गएपछि बिग्रेपछि अरूले हेल्प गरे, फेरि पसल गरेँ। बिचमा अलिकति नगरेको होइन, गरेको, अब व्यापार गर्नु मन नगएको, अलिकति बिग्रेपछि पैसा बिग्रेपछि स्टप गरेँ 2-4 महिना। त्यसपछि अनि कसैले हेल्प गर्यो मलाई काठमाडौँबाट साहुहरूले, फेरि ब्याक भएर अनि फेरि गर्न थालेँ। 58 सालपछि चाहिँ, 58 सालमा त म टेम्पो नै चलाउँथेँ होला, त्योभन्दा पहिला 56 सालबाट चाहिँ मैले अनि 56 57 हो, 56 सालबाट चाहिँ मैले अनि रेडिमेड छोडेर अनि टेम्पोतिर लागेँ म
कुवेत चाहिँ कहिले जानुभयो त?
59 सालमा।
कति वर्ष बस्नुभयो?
एक वर्षपछि
त्यही एउटा देश मात्रै जानुभयो, एक वर्ष मात्रै बसेर फर्कनु भयो, अरू देशमा फेरि पछि जानु भएन?
फर्केँ। म त इजरायल गएँ पछि त त्यही हो, 8 वर्षपछि।
कति वर्ष बस्नुभयो इजरायल चाहिँ? यहाँ यत्तिको व्यवसाय गर्न थालिसक्नु भएको रहेछ, फेरि विदेश किन जानु मन लागेको?
त्यतिखेर थिएन। अब टेम्पो चलाउँदा चलाउँदै म टेम्पोमा अलिअलि कमाइ थियो, अब त्यो त जिन्दगी चल्दैन थियो नि त, लेडिज त हो, जिन्दगीभर त हामी त्यसरी त गुजारा, घर बनाउने उद्देश्य, बच्चा बढाउन पनि त गाह्रो थियो नि त त्यो कामले। अब भनेर अनि अब विदेश जानुपर्छ भनेर विदेशतिर गइयो, त्यहाँबाट आइयो, फेरि व्यापार गरेँ फेरि एक वर्षमा। अनि त्यसपछि फेरि ओहो इजरायल चल्यो, अब साथीभाइ पनि हिँडे, म चाहिँ के गरेर बस्ने, यता जानु पर्दो रहेछ भनेर फेरि अनि इजरायलतिर लाग्यो।
इजरायल जाँदाको खर्चहरू सबै आफैले जुटाउनु भयो?
आफैले जुटाइयो,
कसैले सपोर्ट गरेको होइन?
सपोर्ट भनेको जुटाइयो भने ऋण धन ऋण गरियो, सरसापट गरेर।
सरसापट गरेर गइयो। अनि उता गएपछि चाहिँ फेरि यो आफ्नो आर्थिक अवस्था राम्रै गरी
उता गएपछि अब कमाइ राम्रो भयो,
छोराहरूलाई राम्रोसँग पढाउन पाइयो।
होस्टेल राखियो, अनि होस्टेल राखेर
त्यति बेला श्रीमान यता के गर्नुहुन्थ्यो?
रङको काम गर्नुहुन्थ्यो,
अनि तपाईँले उताबाट छोराहरूलाई पढाउने ओर्ने व्यवस्था गर्नुभयो, 8 वर्ष बस्नुभयो, अनि राम्रै कमाइ भयो भनेपछि फर्कनु भयो।
राम्रै कमाइ भयो, बच्चाहरू ठुला भए भनेर अनि फर्क्यो।
कति सालमा आउनुभयो त्यसपछि? 70?
म 5मा गएको, 2005मा गएको, त्यही 70 5 भनेपछि हाम्रो कति 62 साल थियो होला सायदै, कि 61 61 62 समथिङ है।
61-62तिर जानुभयो। त्यस पछाडि 8 वर्ष बसेर अनि फर्कनु भयो।
म 70मा आएँ। हजुर,
अनि आएपछि अब 1 महिना 2 महिना केही हप्ता अब खाली भएपछि अब के गर्छु भनेर लाग्नुभयो।
म हप्तैमा लागि परेँ यहाँ आएकै हप्ता
आएकै हप्ता उतैबाट प्लान गरेर आउनुभएको थियो?
नै होइन, म अचानक आएँ। आएर अन्त अब के गर्ने भनेर अब एक महिना जति चाहिँ म बस्छु सुत्छु, अब त्यहाँ गाह्रो काम गरिरहेको थियो, अब एकदमै रेस्ट गर्छु, बाहिरै निस्किनु भन्ने सोच ल्याएको थिएँ, तर होइन रहेछ। यहाँ आएपछि चाहिँ त्यसै त्यसै एक मिनट पनि बस्नु सकिनँ। भोलिपल्ट उठेर न्युरोड गइहालेँ म। न्युरोड गएर चिनजानीहरू थिए त्यहाँ, अब म के गरौँ भनेर सोध्न थालियो, अनि काम गर्न सुरु गरियो।
काम के सुरु गर्यो त?
सुरुमा त चप्पल फ्याक्ट्री गरियो औद्योगिक क्षेत्र बालाजुमा,
कति समय?
औद्योगिक क्षेत्रभित्र 6 महिना गरेँ।
त्यो फर्स्ट आएन,
फर्स्ट अब पार्टनरमा गरे हो, अब आफूलाई अनुभव नै, पार्टनरमा चाहिँ गर्दाखेरि फर्स्ट आएको थियो, अब पार्टनरले चाहिँ अब अलि बिगारिदिए, राम्रै भएको थियो, अनि त्यसपछि छोडियो, अब त्यो छिन्नभिन्न भयो।
त्यसपछि त्यो छोड्नुभयो। त्यस न्यु रोडमा आएर के गरियो त्यसपछि?
त्यसपछि न्युरोड आइयो। न्युरोडमा आएर चाहिँ मैले महाबौद्धमा पसल गर्न थालेँ। पसल त पहिला त्यतिखेर पनि थियो, तर त्यहाँ चाहिँ बाबुलाई राखेर मैले अनि म चाहिँ उता बालाजुतिर जान्थेँ फ्याक्ट्रीमा, अनि त्यता छिन्नभिन्न भएपछि यतै गरियो। त्यहाँबाट रञ्जनामा अनि पसल लियौँ रेडिमेड, रञ्जनाबाट अनि सुरु गरियो रेडिमेड।
त्यो होलसेल अहिले चलिरहेको पसल त्यहीँबाट सुरु गरे हो?
महाबौद्धबाट सुरु गरे हो, अनि उता चाहिँ रेडिमेड ठुलो 10 वर्ष भयो।
अब त 10 वर्ष भयो यही होलसेल पनि होइन?
हजुर
राम्रै चलिरहेको छ, राम्रै भइरहेको छ।
थियो, अहिले भन्दा थियो, कोभिडले नै बिगाऱ्यो भन्नु पर्ला।
के कोभिडले बिगाऱ्यो फेरि?
मन्दी लागेपछि कहाँबाट भएर छैन अहिले।
सरर हेर्दाखेरि हाम्रो समाजमा चाहिँ पुरुष र महिला छुट्याउँछौँ हामी होइन? तपाईँले अहिले भन्नुभएका चिजहरू चाहिँ प्राय पुरुषले गर्ने अनि महिला चाहिँ घर बस्ने, चुलो चौको गर्ने परम्परा चाहिँ त्यसरी चलिआएको छ। तर 43-44 सालबाट सक्रिय भएर लाग्नुभएको तपाईँको हकमा चाहिँ यो फेरि फरक भएछ। तपाईँलाई सजिलैसँग निस्किन चुलो चौकोबाट सजिलो परेर यी भनौँ न यी विभिन्न कमाउने पाटाहरूमा लाग्न पाउनुभएछ, पढ्न धेरै नपाए पनि अथवा आफ्नै मनले त्यति बेला नदिए पनि।
अरूको त फरक छ नि योभन्दा।
त्यो कसरी हेर्ने भन्ने कुरो पनि हुन्छ, आफूले गर्न सक्ने नसक्ने भन्ने कुरो पनि हुन्छ। सङ्घर्ष गरेकाहरू पनि छन्, धेरै छन् महिलाहरू, हामीले नदेखेको मात्रै हो।
तपाईँसँगै पढेका साथीहरू, तपाईँसँगै पढेका महिला साथीहरू तपाईँको काम देखेर अहिले तैँले ठिक गरिस् भन्नुहुन्छ कि मैले ठिक गरेँ भन्नुहुन्छ त उहाँहरू? भेट त हुन्छ होला, कहिलेकाहीँ कुराकानी हुन्छ होला।
त्यो गाउँको साथीहरू भेट हुन्छ, उहाँहरू चाहिँ अब घरतिरै काम गर्नुहुन्छ खेतबारीको। तैँले ठिक गरिस् पनि भन्दैनन्, उनीहरू आफ्नो ठाउँमा सक्षमै छन्, खेतबारीमा भए पनि धान टन्न आउने ठाउँमा छन् होइन, ठिकै छन् उनीहरूले, पछुतो छैन, उनीहरूले जे जाने त्यही गर्ने हो नि। उनीहरूले सक्थ्यो भने त्यही गरे, मैले त्यो सकिनँ, मैले गरिनँ, तैँले ठिक गरिस्, काठमाडौँ बसिस्, हाम्रो पाहाडमा घर छ, यताउति दुःख पऱ्यो भन्दैनन् साथीहरूले।
महिला सशक्तिकरणको पाटोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यसमा कसरी आफूले गर्न सकिन्छ, कसरी जाने भनेर चाहिँ अब गर्न सक्ने नसक्ने त सबै आफ्नोमा
तपाईँले आफूले कमाएको पैसा थिएन र अरूले दिनु परेको थियो भने तपाईँ यत्तिकै रूपमा आर्थिक स्वतन्त्र हुन सक्नुहुन्थ्यो? यसै गरी सशक्त हुन सक्नुहुन्थ्यो?
कहाँबाट सकिन्छ र, बाध्यएर बस्नुपर्छ नि।
आफूले कमाएपछि चाहिँ कसैको अधीनमा बस्नु परेन, आफू सही बाटो हिँड्यो भने म यसरी हिँड्छु भन्न पाइयो
त्यो पनि त्यो हो हिँड्न पाइयो, हिँड्न पाइयो भनेर मलाई स्वतन्त्र चाहिएको पनि होइन, मलाई स्वतन्त्र, मेरो कमाइ छ, मलाई स्वतन्त्रै चाहिन्छ भन्ने पनि होइन। कहिलेसम्म मैले गर्न सक्छु आफू ठाउँमा बसेर, आफ्नै ठाउँमा बस्ने भने त सबै कुरा बताउनु पर्दैन होला होइन। आफू ठाउँमा बसेर कसरी हिँड्ने भनेर चाहिँ नि आफूले गर्न पाइयो।
होइन? एउटा दायराभित्र स्वतन्त्रता भनेको कसैको अधीनमा आफूले गर्न लागेको राम्रा कामलाई पनि छेक्ने अथवा आफ्नो उन्नति प्रगतिलाई रोक्ने, तपाईँले लगाएको लवाइमा यो किन यस्तो लगाइस्, यो किन यस्तो गरिस् भनेर तपाईँलाई कसैले नियन्त्रण गर्ने त भएन नि त। तपाईँ आर्थिक रूपमा आत्मनिर्भर भएपछि त्यसले तपाईँलाई सजिलो पार्दै गयो।
त्यो सबै कुरा सजिलो पार्दै अहिलेसम्म गएको। अहिले चाहिँ अब बाबुहरू ठुलो भएको कारणले अलिकति चाहिँ सोधीखोधी हुन्छ बच्चाहरूलाई, म यस्तो ठाउँमा जाँदैछु भनिन्छ, नजाऊ भन्दैनन्, म जान्छु ल भनेर चाहिँ सोध्दिनँ, म हिँडेँ भन्छु।
सोद्धा मात्रै स्वतन्त्रता नहुने पनि होइन होला। मतलब परिवारभित्र कहीँ जाँदैछु भन्ने कुराको जानकारी गराउनु अथवा यसो गर्दैछु है भन्नु त बेग्लै पाटो भयो। तर महिला भएकै कारणले त महिला हो, यहाँ जानुहुन्न, त्यहाँ असुरक्षा हुन्छ, तैँले त्यो गर्न सक्दिनस्, त्यो पुरुषले मात्रै गर्न सक्ने भन्ने खालको हामीहरूको पारिवारिक बन्धनहरू त प्राय महिलामा यो छ नि त। तपाईँलाई त त्योबाट त्यो नियन्त्रणमा कसैको पनि नरहेर तपाईँ प्रगति गर्न सक्नुभयो, फड्को मार्न सक्नुभयो कि अथवा के होला? मलाई पनि त्यो पाटो मैले तपाईँसँग खोतलिरहेको।
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
होइन, त्यसमा अहिलेसम्म मलाई छेकेको कसैले पनि छैन, अहिलेसम्म नै केही काममा चाहिँ बाधा छैन।
तपाईँ जस्तै व्यवसायी महिला बन्न सक्ने गरी, तपाईँ जस्तै सबल बन्न सक्ने गरी अरू महिलाहरूले चाहिँ कसरी सङ्घर्ष गर्न सक्छन् होला? बजारमा के के अप्ठ्यारो हुन्छ होला?
खासै अहिले त्यस्तो कोही नपढेका छैनन्, नबुझेको कोही पनि, अनपढ कोही पनि छैन, सबै अगाडि बढ्न सक्छन् अहिले महिलाहरू,
सबैलाई सजिलै छ।
सजिलै छ।
तपाईँले नपढ्दा त सकेँ, पढ्नेहरू किन नसक्ने भन्ने बनायो।
त्यो सब बुझेका छन् अहिले।
महिला भएकै कारणले तपाईँले कहिलेकाहीँ व्यापारमा जाँदाखेरि, बजारमा जाँदाखेरि चाहिँ ए त्यो त केटी मान्छे हो, त्यसलाई दिन्न यसलाई दिन्छु भनेर पुरुष र महिला छुट्याएको त्यस्तो खालको अप्ठ्यारोहरू परेको छ कि छैन?
मेरो लागि
अथवा तपाईँलाई नपत्याएको?
त्यस्तो छैन, मलाई नपत्याउने भन्ने मान्छे छैन।
कसरी आफूले तपाईँलाई त्यस्तो, आफूले आफूलाई त्यस्तो बनाउन सक्नुभयो?
त्यो विश्वास दिलाएर होला, राम्रै काम गरेर होला,
कामप्रतिको आफ्नो लगनशीलताको कारणले गर्दा।
दगुडधुप, मेहनत, इमान्दारी। पहिला त मेहनत गर्नु पर्यो अरूले इमान्दारी बनाउनलाई, सोच्नलाई, यसमा मेहनत छ है, यसलाई त पत्याउनुपर्छ, यो राम्रै खालको मान्छे हो भनेर हामीले मेहनत गरेर देखाउनु पर्यो। मेहनत पनि छैन, पैसा मात्रै माग्ने, अरूले अरूबाट चाहिँ सहयोग मात्रै माग्ने, मेहनत चाहिँ छैन भने त गयो।
आउँदा दिनमा अब यही व्यवसायलाई निरन्तरता दिनुहुन्छ कि तपाईँले त कतिवटा व्यवसाय फेरिरहनु भएको रहेछ नि त, फेरि फेर्ने पनि सोच छ कि के छ?
यसैलाई पनि अगाडि बढाउने, यही रेडिमेडलाई पनि अगाडि बढाउने, अर्को एउटा नयाँ काम चाहिँ गर्दैछु उद्योगमा,
ए, के उद्योग गर्दै हुनुहुन्छ?
प्लास्टिक उद्योग।
प्लास्टिक उद्योग सुरुवात गर्दै हुनुहुन्छ। अहिले फेरि नयाँतिर जान कसरी के चिजले तानिरहेको छ?
मेरो चाहिँ नि मनमा यो गर्छु भन्ने चाहिँ लागिरहेको थियो। लाग्दा लाग्दै अब यसो कसरी गर्ने भन्ने चाहिँ थाहा हुँदैन नि, हामीलाई त अनुभवै छैन। अब कोही मान्छेलाई सोधेर अब खोतल्दै खोतल्दै जाँदाखेरि मान्छे भेटेर यो कसरी गर्ने भाइ दाइ भनेर चाहिँ नि सोधी खोधी गर्दा यसरी गर्ने भनेर चाहिँ अरूले बताइदिँदाखेरि अनि हामीले गर्नु पनि सक्दा रहेछौँ भनेर अनि हामीले गर्नु खोजेको।
मलाई सीताजीसँग एउटा चिज सोध्न मन लाग्यो। मान्छेहरूले एउटा त्यो काल्पनिक कुरा गर्छ नि, म यति पैसा भए यसो गर्थेँ, म यहाँ जान्थेँ, म यो किन्थेँ, यो लगाउँथेँ, यो खान्थेँ, यहाँ घुम्थेँ, तपाईँसँग यति पैसा भए यो गर्थेँ भन्ने खालको सपनाहरूमा कस्ता सपना आउँछन्?
यो गर्थेँ भन्ने ठुलो सपना चाहिँ मेरो छैन, बिजनेसलाई नै अगाडि कसरी अब दह्रो बनाउने भन्ने मात्रै हो।
जति धेरै पैसा भयो तपाईँ उति ठुल्ठुलो बिजनेस आँट्दै जानुहुन्छ।
अब योभन्दा माथि चाहिँ अब नजाने, यसैलाई चाहिँ नि अगाडि बढाउने। योभन्दा माथि चाहिँ नि अब मेरो क्यापेसिटीले पनि भ्याउँदैन।
कति भनेर पैसा नसोधे पनि तपाईँको कमाइले के के पुगेको छ त भन्न मिल्छ होला नि तपाईँको व्यवसायको आम्दानीबाट।
घर खर्चे।
घर तपाईँले नै बनाउनु भयो, आफैले सङ्घर्ष गरेर तपाईँको व्यक्तिगत कमाइबाटै बनाउनु भयो होइन?
हजुर हो,
काहीँ कुनै पैतृक केही कसैको सहयोग केही नभइकन आफैले सङ्घर्ष गरेर आफ्नै उसले काठमाडौँमा घर कहाँ बनाउनु भयो?
नै नै थापाखेलमा।
तापाखेलमा घर बनाउनु भयो। छोराहरू दुईवटा पढाउनु भयो आफ्नै मिहिनेत र सङ्घर्षले।
हजुर,
अरू के के गर्नुभयो?
त्यही घर बनाएँ, अनि घर त्यो जग्गा किन्यो सुरु नै हो होइन, अनि घर बनाइयो, बच्चाहरू पढाइयो। अब अहिले न्यु रोडमा पसल गरेको नि
कुन कुन लेभलमा पुर्याउनु भयो बच्चाहरूलाई पढाएर?
पढाएर ब्याचलर
छोराहरूलाई दुईजना ब्याचलर दुईजनाले पास गरिसक्नु भएको छ।
एउटाले चाहिँ नि अब थर्ड इयरमा छोड्यो, एउटाले चाहिँ +2 गरेर अमेरिका जान्छु भनेर लाग्नु भएको थियो, अनि जानु नि सक्नु भएन, पढाइ पनि छोड्नुभयो उहाँले। जेठोले चाहिँ, कान्छोले चाहिँ ब्याचलर थर्ड इयर दिएर छोड्नुभयो।
अनि श्रीमानले पनि केही उपभोग गर्नुभएको छ तपाईँकोबाट कि उहाँ छुट्टै गर्नुहुन्छ?
मसँग होइन, उहाँ छुट्टै हो,
उहाँको छुट्टै व्यवसाय छ फेरि।
छुट्टै। अहिलेसम्म उहाँ चाहिँ कलरमै हुनुहुन्थ्यो सुरुबाट, घरको कलर सलर गर्ने, अनि उहाँ कलरमै झुन्डिनु भएको छ।
भनेपछि तपाईँले एउटा मान्छेले काठमाडौँमा जग्गा जोड्ने भन्ने प्राय मान्छेको जीवनकालभरिको सपना रहन्छ। तपाईँले त्यो जग्गा जोड्नुभयो। घर बनाउने त्यो फेरि दोस्रो सपना रहन्छ, तपाईँले त्यो पनि पुरा गर्नुभयो। छोराछोरीलाई पढाउने भन्ने पनि सपना रहन्छ, त्यो अब झन्डै झन्डै स्नातकसम्म पढाउनु भयो र अझै पनि राम्रै ठुलै व्यवसाय छ एउटा तपाईँले सानो भने पनि होलसेल व्यवसाय भनेपछि कमसेकम 10-12 करोड लाग्छ, त्यो लेभलमा स्थापित गर्नुभएको छ र एउटा सहकारी चलाइरहनु भएको छ होइन?
हजुर,
भारत र चिन त पानी पँधेरो हुँदो रहेछ तपाईँको अहिले, किनभने यो कुराकानीको लागि नै मैले 5 दिन 6 दिन कुरेँ, तपाईँ विदेश गएर भारत गएर आउनुभयो व्यवसायकै सिलसिलामा। किन सामान ल्याउने लैजाने अनि के अरू मिटिङहरू के के हुन्छन्?
होइन ल्याउने मात्रै हो। अहिले गएको त हामी चाहिँ अब पहिला चाहिँ नि अब सामान लिन गइन्थ्यो कपडाहरू इन्डिया दिल्लीसम्म, अहिले चाहिँ नि यो प्लास्टिकको लागि मेसिन लिन गएको म।
तपाईँ र मेरो कुराकानी सुनिरहनु भएको कति महिलालाई चाहिँ म सीता सापकोटा जस्तै बन्न चाहन्छु जीवनमा, कस्तो गर्नुभएको रहेछ जस्तो कसैलाई लाग्यो भने कसरी बन्ने, एउटा सबल सफल कसरी हुने?
अब प्राय मान्छे त अहिले अब पहिला अब मेरै उमेरको मान्छेहरू त अब बन्छु भनेर सकिन्न होला, बन्छु भनेर बन्ने पनि होइन, होइन बन्छु भनेर खोज्दाखेरि फेरि एउटा बन्छु भन्दा अर्कोतिर नै पुगिन सकिन्छ यसमा होइन, बन्छु भन्दा। तर आफ्नै मनले मैले चाहेर म बन्छु भनेर मनले चाह्यो भने चाहिँ बन्न सकिन्छ। अबका केटीहरूले, अबकाहरूले, अब पहिला अब मेरै उमेरकाले चाहिँ अब बन्छु भनेर चाहिँ सकिन्न,
तपाईँको उमेरकाले त अब आँट गरेर कसरी पुग्छ र?
सकिन्न।
मैले नि त्यो किशोरीहरू जो भर्खरै अब एसएलसी दिँदै गरेका, दिइसकेका, +2 सकेका, उमेर केही गर्छु भन्ने भएकाहरूले आँट गर्नु पर्यो भने कसरी आँट गर्नु पर्ला, कुन बाटो लिनु पर्ला, मनमा के सोचेर आउनुपर्छ, ती कुराहरू चाहिँ सोध्न खोजेको।
अब म अर्काको खुट्टामा उभिनु हुन्न, आफैले चाहिँ नि गर्नुपर्छ, अरूको भरमा बाँच्न हुन्न, म आफै बाँचिनुपर्छ।
आफैले सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ नि आउनु पर्यो। त्यही मनमा
यति आँट गर्नेलाई चाहिँ फेरि महिला र पुरुष भनेर छुट्टिनु परेन, जसले पनि सक्छ।
आफ्नो भित्रबाट आउनु पर्यो। जसले नि सक्छ, जे गर्नु सक्छ, गरेका छन् त कतिले चाहिँ नाइट गाडी।
तपाईँले कुनै पनि काम गर्न सुरु गर्दाखेरि म महिला हुँ, म सक्दिनँ क्यारे भनेर सुरु गर्नु भएन हो।
अहिलेसम्म मैले पुरुषले नगरेको काम पनि म
त्यो लप्सी झार्न पनि त रुखमा चढ्नुहुन्थ्यो होला नि त।
रुखैमा चढ्थेँ लप्सी झार्न
अनि अरू महिलाहरू पनि चढ्थे सँगसँगै, त्यो केटीहरू त्यति बेलाका साना सानाहरू, केटाहरू चाहिँ चढ्थे, तिनीहरू सँगसँगै जोरी खेजेर जानुहुन्थ्यो तपाईँ।
सक्थेनन् केटाहरू त। अब म केटासँगै हो लड्ने नै, केटा दगुरमा केटासँग, अब कबड्डी खेल्न पनि केटीसँग नै, म केटासँगै हो।
त्यही भएर तपाईँलाई केटा र केटी छुट्टिने पर्ने जरुरतै भएन, तपाईँलाई सिम्पल सामान्य लाग्यो तपाईँको लागि, होइन?
मलाई त्यो केटा के हो केटी
तर त्यो जो डराएर पछाडि परेर बसिरह्यो उसलाई फेरि सक्दिनँ कि भन्ने लागिरह्यो।
केटासँगै लड्ने हो म। केटा के हो केटी के हो, त्यो केटा के हो, म जस्तै त हो। केटाले गर्न सक्छ, केटीले सक्दैन त। बलमा अलिकति फरक होला केटा र केटीमा, दिएको चिज हो त्यो होइन, तर गर्न चाहिँ सकिन्छ।
त्यो प्रकृतिले दिएको चिज भयो। साहस त झन् झन् बढी हुनसक्छ नि त।
हुन्छ हुन्छ, आफ्नो भित्र आइसकेको कसैले पनि दबाउन सक्दैन, आँट हो त्यो,
तपाईँलाई अहिले आएर अब एक किसिमले सामान्य जनजीवनलाई राम्रै पुग्यो, अब आफ्नै तपाईँको दुःखले कमाइले सबै पुग्यो। पुगिसकेपछि फेरि अहिले यसो हेर्दा चाहिँ अघि हामी स्टुडियो बस्नुभन्दा अगाडि पनि कम पढेँ भन्ने तपाईँलाई अनुभव छ। पढाइ चाहिँ मैले गरेको भए यसो गर्थेँ होला जस्तो आउँछ सोच?
त्यो आउँछ। पढेको भए चाहिँ म राजनीतितिर जान्थेँ होला, राजनीति गर्थेँ होला होइन। अलि ठुलै पदमा चाहिँ म यो मलाई ड्राइभर बन्ने एउटा इच्छा मेरो छँदै थियो होइन। दोस्रो मलाई पुलिसमा जाइरहने इच्छा थियो, अनि पुलिसमा चाहिँ जाइरह्यो म ठुलै पदमा पड्काउँथेँ होला होइन। अब यो अलिकति यो पुलिसहरूले गरेको यो भन्दा म बेग्लै गर्थेँ होला होइन, नियमहरू पनि सबै भने जस्तो चाहिँ मलाई लाग्छ, त्यो चाहिँ गर्न मन लाग्छ।
ए, तपाईँलाई पुलिसको के के नियम बदल्न मन लाग्छ त्यस्तो?
नियमहरू सच्चालाई सच्चै गर्ने होइन, गलतलाई गलतै गर्ने, त्यो उनीहरूलाई पनि थाहा छ
के यो टेम्पो चलाउँदाखेरिको अनुभव?
होइन। त्यो अनुभव त मेरो आफ्नै सङ्घर्ष, त्यो त आते जाते त्यो भइ नै रहने हो त्यो कुरामा होइन। पिट्टै पनि खाइयो, पिटियो पनि होइन, कुस्ती नै खेलियो है कोटेश्वरमा।
अझै पनि खेल्दै हुनुहुन्छ क्या पिटाइ कुस्ती तपाईँ?
अहिले त म धेरै त्यो मेरो बानी सुध्रेको कुरा गर्छु भन्नुभएको थियो हजुरले होइन। बानी सुध्रेको चाहिँ मेरो विदेशै गएर हो
विदेश गएपछि सुध्रियो?
सुध्रेँ म आफसे आफै सुध्रेको। म धेरै मान्छेसँग त्यत्तिकै जाने होइन, म झगडा गर्न, अन्याय नहेर्ने, सहन सक्दिनँ म, गल्ती नै नगर्ने,
अन्याय चाहिँ सहनै सक्नुहुन्न, विद्रोह चेत छ तपाईँमा, जागिहाल्छ त्यसपछि।
जागिहाल्छ मलाई रिस चाहिँ कहाँबाट, अरूलाई के भन्नु, बाटो हिँड्दा हिँड्दा अरूलाई के त्यो बच्चा पिटे नै रिस उठ्छ मलाई। म नि पिट्छु एक दुई थापा त मेरो बच्चालाई, तर अर्काले पिटेको म देख्न सक्दिनँ फेरि। त्यो आफ्नै छोराछोरी बाटोमा
भनेको तपाईँले आफूले पिट्दा विवेक राखेर पिट्नुहुन्छ, अर्कोले पिट्दा धेरै विवेकै नराखी पिट्यो जस्तो लाग्छ तपाईँलाई।
पिटे जस्तो लाग्छ मलाई। आफूले चाहिँ कुन ठाउँमा हान्ने, कसरी हान्ने, कतिसम्म हान्ने भन्ने हुन्छ होइन, फरक हुन्छ एकदम।
त्यो देखाउने रिस र भित्रको रिस फरक हुन्छ।
बाहिर अलिकति प्याटो गर्ने, म प्याटो पुट्टो पनि बच्चालाई गरिहाल्दिनँ। अरूले बाटो हिँड्दाखेरि आफ्नै बच्चालाई प्लाट लाएर पिटेको म देख्नै सक्दिनँ, त्यो सहनै सक्दिनँ। त्यस्तोमा चाहिँ म अगाडि बोली पनि हाल्छु, नपिट्नुहोस् होइन, बच्चा हो त्यो होइन, मान्यो त्यो तपाईँको बच्चाले त्यो पिटेर भन्छु म बाटो हिँड्नेलाई पनि त्यत्तिकै। त्यसले मलाई जेसुकै भनोस् तर म भनिहाल्छु।
हाम्रो समाजमा एउटा के छ भने सीताजी, केही पनि काम महिलाले गर्दैछ भने त्यसले जान्दिनँ, त्यो भएर मैले सिकाउनुपर्छ भनेर काहीँ पुरुष अगाडि सर्छ।
सर
महिलाले चाहिँ जान्दै जान्दिनँ कि के हो जस्तो देखिन्छ। समाजमा त्यस्तो खालको चरित्र बनेको छ। तपाईँको केसमा पनि त्यस्तो हुन्छ होला नि, तपाईँभन्दा नजान्नेले तपाईँलाई सिकाउन खोज्छन् होला, यति धेरै अनुभव छ तपाईँको त,
मलाई सिकाउन खोज्ने, मैले आफैले के गर्नुपर्छ भनेर कसैलाई सोधेँ भने मात्रै हो, नत्र भनेदेखि सीता दिदीको कुरा सही हो भन्छन्
त्यो भन्छन्।
भन्छ।
कम पढे पनि तपाईँलाई फेरि त्यो व्यवहारिकता र त्यो भित्रको चेत चाहिँ राम्रोसँग खुल्यो,
अहिलेसम्म मेरो कुरालाई यसरी चाहिँ नि भन्न यसरी होइन चाहिँ भनेको छैन,
सबैले स्वीकारेकै छन्।
स्वीकारेकै छ।
तपाईँलाई विदेश गएपछि चेत खुल्यो भन्नुभयो नि, के के खुल्यो? म सुध्रिएँ भन्नुभयो नि, के सुध्रिनु भयो?
एक त म सुध्रिएँ भने मतलब अलिकति अल्लारे अल्लारे जस्तै अरूलाई धेरै हेल्प गर्ने, अहिले पनि गर्छु। अरूलाई चाहिँ अरूको दुःख देख्नै नसक्ने, मलाई दुःख जेसुकै परोस्, ए भरे म कमाएर खाइहाल्छु नि, एक किलो चामल त ल्याइहाल्छु नि, यसको दुःख चाहिँ हेर्नुपर्छ, यसलाई चाहिँ पुरै हेल्प गर्नुपर्छ भन्ने त्यस्तो भावना थियो मेरोमा। अनि अहिले पनि छ, त्यो चाहिँ हटेको चाहिँ कमी नै छ त्यो हटेको चाहिँ। अब झगडा गर्ने झगडारुले चाहिँ भन्ने मतलब त्यत्तिकै झम्टिने होइन, त्यस्तैमा अर्काको केही देख्न हुने, अनि अर्काले अब अलिकति हेपेर भन्यो भने अलि मन नपर्ने, अनि त्यस्तोमा चाहिँ अलिकति ठाडै पर्थेँ म। अनि अलिकति ओहो यसरी बोल्नु पर्दो रहेछ, यसरी बोल्नु पर्दो रहेछ, यसरी चाहिँ गर्नु पर्दो रहेछ, यसरी बोल्नु पर्दो रहेछ। जस्तै रिस उठे तापनि मान्छेले दारा किटेर भए पनि भित्रै दबाएर राम्रै बोल्नु पर्दो रहेछ भनेर चाहिँ नि अलिकति त्यहाँ गएपछि चाहिँ नि अब त्यस्तो बुद्धि आयो मेरो, त्यहाँ व्यवहारिक बुद्धि आयो।
व्यवहारिक बुद्धि आयो। महिला अधिकार, लैङ्गिक हिंसा जस्ता शब्दहरू सुन्नुभएको छ योभन्दा अगाडि?
त्यस्तो त छ, कति सुने जस्तो, किन नसुन्नु,
कहीँ कहीँ बोर्डहरूमा मात्रै देख्नुभयो कि कुनै कार्यक्रमहरूमै जानुभयो कि कसैले तपाईँलाई काहीँ सिकाउनु भएको, तालिम दिनुभएको छ कि
छैन छैन, त्यस्तो होइन, त्यस्तो छैन। मैले अब देखेकोहरू अब कतिपय साथीहरूमा पनि त्यस्तो छ, त्यो भेटेछु।
हिंसामा परेकोहरू भेट्नु भएको छ? त्यति बेला तपाईँको ऊ के हुन्छ?
बोलाउँदाखेरि म जान्थेँ, बोल्थेँ, घरमा जान्थेँ, बोल्थेँ,
त्यस्तो केसमा बोल्न जानुहुन्छ तपाईँ?
जान्थेँ।
तपाईँ आएपछि फेरि धेरै ठाउँमा कुरा मिल्छ पनि होला,
होइन, म अलि डराउँछन् पनि, जस्तो सुकैलाई पनि अलिकति बोल्नलाई अब मिलाएरै बोल्छु, अलि मिलाएरै बोल्छु। हो ठिक हो, तपाईँको कुरा ठिक हो भन्ने पनि बनाउँछु।
स्वीकार गर्ने बनाउनु, त्यत्तिकै थर्काएर मात्रै राख्नुहुन्न, तर्कसहित थर्काउनुहुन्छ।
थर्काएर मात्र अब त्यो भन्दा भन्दा पनि अब नमानेकोमा थर्काउनु नि पर्यो।
त्यसरी पनि कहिले काम लिएको अवस्था छ?
गरेछु।
अघि भन्नुभयो नि राजनीति चाहिँ गर्ने हुन्थ्यो होला म धेरै पढेको भए भनेर भन्नुहुन्छ होइन?
त्यतातिर चाहिँ जान्थ्यो होला, अहिले पनि भन्छु
नेपालमा राजनीतिले यति धेरै गाली खाएको देख्दा चाहिँ किन रहर लागेको?
म त्यो नराम्रो कामै गर्ने थिइनँ नि त,
तपाईँ राजनीतिमा जानुभएको भए त सुधार्थेँ म भन्ने तपाईँलाई लाग्छ।
सुधार्थेँ। जस्तै अहिले हुन त अब सुधार्छु भन्ने धेरै आएका छन् यहाँ, सुधार्नै पाएको छैनन् होइन, त्यस्तै हो, त्यो मनको लड्डु भने जस्तै हो हुन चाहिँ। त्यो सुधार्न त कहाँ पाइन्थ्यो होला र, तैपनि गर्थेँ भन्ने चाहिँ हुन्छ।
हस्, हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका लागि यो एक्सन एडको तर्फबाट एउटा यो झोला उपहार छ।
हस् हस्, धन्यवाद, thank you,
राम्रोसँग राखिदिनु भयो आफ्नो विचार, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
नमस्कार। हवस् त, आजको कार्यक्रम हेरौं सुनौं बदलौंबाट आजका पाहुना सीता सापकोटा, रिटर्नी माइग्रेन्ट तथा व्यवसायी सँगै म कार्यक्रम प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छौँ। नमस्कार।